गरेर स्मारिका निकाल्ने हामीले प्रयास स्मारिका प्रकाशन गरेका छौँ र उक्त स्मारिका विमोचन।
यदि उनीहरूलाई पनि आत्मीय रहेको अवस्थामा त्यो व्यापारलाई र उहाँहरूले उद्योग गर्ने हो कि व्यापार गर्ने भन्ने मनसाय पुगिरहेको छ। त्यसकारण सबैको अमूल्य उपस्थितिको अपेक्षासहित।
धन्यवाद। म पुनः एकपटक महासचिव हैसियतले यो सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न।
कहिलेकाहीँ हामी त्यसमा प्रत्येक नेपालीको सरोकारको विषय उद्योग हुनुपर्छ। प्रत्येक नेपालीले म एन्टरप्रेनर हुँ, म उद्यमी बन्न चाहन्छु भन्ने भावना लिएर आउन सक्नुपर्छ। र अहिले हाम्रो समाजमा एन्टरप्रेनरसिपको जुन भावना हो त्यो लगभग समाप्त हुँदैछ। म अर्को देशमा गएर जागिर खाउँ, म कसैले काम देला र म जागिर खाउँ भन्ने भावनाबाट होइन, म आफैले केही गर्न सक्छु, मसँग काम गर्न सक्ने शक्ति छ, ताकत छ, मेरो गाउँमा केही रिसोर्सेसहरू छन्, मेरो गाउँमा र मेटेरियल्सहरू छन्, म सक्छु भन्ने भावना यदि हामीले विशेष गरेर युवा जगतमा लिएर आउन सक्यौँ र मलाई लाग्छ प्रत्येक नेपालीलाई यदि उद्यमी बनाउन सिकायौँ भने देशले एउटा फड्को मार्नेछ। म त गणेश मानजीको चाहिँ धेरै नकारात्मक परिवर्तन लिएर आएको छ, मेरो जीवनलाई सहजता प्रदान गरेको छ र मैले सोचेको, मैले विचार गरेको।